नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा सूचनाको हकको सीमितताहरूको विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। विशेष गरी नायब सुब्बा लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति उपयोगी रहेको कारणले कृपया अन्तिमसम्म हेर्नुहोला भन्दै आजको प्रश्नतर्फ जाउँ। आजको प्रश्न रहेको छ, सूचनाको हकको बारेमा उल्लेख गर्दै यसका सीमितताबारे लेख्नुहोस् भनेको छ। यो सीमितता चाहिँ प्राय परीक्षामा सोधिराख्ने र कन्फ्युजन हुने विषयवस्तु रहेको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यो हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सार्वजनिक निकायमा रहेका आफ्नो र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ भनेर हामीले परिभाषित गर्न सक्छौँ। सरकारी तथा सार्वजनिक निकायहरूको काममा उत्तरदायित्व, पारदर्शिता, खुलापन र जिम्मेवारी बोध जस्ता लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नका लागि नागरिकको सूचनामा पहुँच अपरिहार्य हुन्छ र नेपालमा सर्वप्रथम सूचनाको हकलाई विक्रम सम्वत 2047 सालमा जारी भएको संविधानले नेपाल अधिराज्यको संविधानको धारा 16 मा उल्लेख गरिएको थियो भनेर हामीले थोरै इभोल्युसन अथवा ब्याकग्राउन्ड र पृष्ठभूमि उल्लेख गर्न सक्छौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम तत्सम्बन्धी कारवाहीको निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी नै सूचना हो भन्ने उल्लेख गरेको छ भनेर हामीले थोरै पृष्ठभूमिमा उल्लेख गर्न सक्छौँ। अब हामीले नेपालको वर्तमान संविधानको धारा 27, जुन वर्तमान अहिलेको 72 को संविधानमा पनि उल्लेख गरिएको छ, सूचनाको हक सम्बन्धी व्यवस्थामा प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने उल्लेख गरिएको छ भनेर हामीले संविधानको विषयलाई पनि थोरै टच गर्न सक्छौँ, जसले चाहिँ तपाईँले लेख्ने प्रश्नको उत्तर चाहिँ प्रभावकारी होस्। र यसमा हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 ले निम्नलिखित अवस्थामा सूचना प्राप्त गर्ने नागरिकको हकमा प्रतिबन्ध वा सूचनाको हकको सीमितताको विषयमा उल्लेख गरिएको छ भनेर हामीले लिमिटेसन अफ यो नोटिस अथवा इन्फर्मेसनको विषयमा संक्षेपमा उल्लेख गर्न सक्छौँ। राइट टु इन्फर्मेसनको विषयमा यो बुँदागत रूपमा संविधान के अरे ऐनमा पनि उल्लेख गरिएको छ, जस अन्तर्गत नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने सूचनाहरू चाहिँ दिन बाध्य पारिने छैन अथवा यसको सूचनाका हकको सीमितताको विषयमा पहिलो नम्बरमा यसलाई उल्लेख गर्न सक्छौँ। अर्को छ अपराधको अनुसन्धान, तहकिकात वा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू, जस्तै कोही अपराध गरेको छ, भाग्न सक्ने सम्भावना छ अथवा अपराध अथवा आपराधिक क्रियाकलापहरूमा चाहिँ थप बढोत्तरी हुने अवस्था छ भने सो किसिमका सूचनाहरू पनि हामीले दिन बाध्य पारिने छैन, यसलाई पनि सीमिततामा उल्लेख गर्न सक्छौँ। अर्को कुरा छ आर्थिक, व्यापारिक वा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण, बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषयवस्तुहरू, जस्तो आर्थिक क्रियाकलापहरू व्यापारमा केही असर गरेको छ, व्यक्तिगत जस्तो व्यापारिक क्रियाकलापमा संलग्न रहँदाखेरि जस्तो करमा चाहिँ अथवा राजनैतिक अथवा राष्ट्रको आयमा चाहिँ गम्भीर आघात पार्ने विषयवस्तुहरू पनि रहेका छन् भने व्यापारिक गोपनीयताहरू, कपिराइट्सका विषयवस्तुहरू पनि यसमा उल्लेख गर्न सक्छौँ। विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने सूचना, जस्तो बहुल जाति, भाषा, धर्म, संस्कृति भएको नेपाल जस्तो देशमा कुनै पनि सूचनाको चाहिँ सेन्सिटिभ महत्त्व रहेको हुन्छ, जसले चाहिँ समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर नपरोस् भन्ने विषयमा हामीले सूचना डिस्क्लोजर गर्दाखेरि अथवा सूचना प्रवाह गर्दाखेरि ध्यान दिनुपर्दछ। यसलाई पनि सूचनाको हकको गोपनीय सरी लिमिटेसनको रूपमा अथवा सूचनाको हकको सीमितताको विषयमा उल्लेख गर्न सक्छौँ। अर्को छ व्यक्तिगत गोपनीयता वा व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने सूचनाहरू भनेर हामीले यसलाई चाहिँ प्रश्न अनुसार चाहिँ हामीले उत्तर र उल्लेख गर्न सक्छौँ। तसर्थ यो प्रश्नको निष्कर्षमा हामीले के उल्लेख गर्न सक्छौँ भने सूचनाको हक सम्बन्धी ऐनको कार्यान्वयनमा प्रभावकारी ल्याई राज्यका अङ्ग र सार्वजनिक निकायहरू जनताप्रति उत्तरदायी, संवेदनशील र सक्रिय बनाउन सकेको खण्डमा गोपनीयताको संस्कारमा हुर्केको प्रशासनिक संयन्त्रमा परिवर्तन ल्याई जनउत्तरदायी, पारदर्शी लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउन मद्दत पुग्दछ भनेर हामीले निष्कर्षमा यति कुरा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।